मेरो रिस छोरालाई पुगेन यार, पोखेन यार।
पख्न अहिले त पख्न त औँठेको छ ल, मैले कस्तो गर्छु।
ऊ आबी ओठ रे, ओठ रे, मेरो ओठ ठुलो र। यो सजाय हो तिमीलाई के, यो सजाय। अलिकति बढी बोलेपछि यस्तो कपडा धुने सजाय दिन्छु कि म, बुझ्यौ नि?
सधैँ दिन्छ नि फेरि।
ए भगवान्, बुढीले त शङ्का पनि उर्लेको भेल हुन्छ नि त्यो, के अरे बर्खामा त्यो अस्ति त्यो काठमाडौँमा के के उर्ल्यो नि भेल हो, त्यस्तै त्योभन्दा अझै दोब्बर शङ्का गर्छ मेरो बुढीले त।
म मिच्छु कि
राम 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 राम।
यो सुनिल घरतीमा कान्छी बुढी खा।
पानी थाप्छन् छोरो यता त हेलो भनिदिउ।
पानी नखाएर कि त्यो पानी त मलाई भाँडा माथि।
हेर न कस्तो लजाएको, क्यामेरामा देखेपछि मेरो छोरा कस्तो लजाउँछ। बट यो बाहिरी रूपमा यति घामट छ नि मेरो छोरा। ए यार, अब एउटा दुइटा केटीहरू थिए होइन, एउटा दुइटा केटीहरूको गोप्य म्यासेज देखेँ कि मेरो बुढीले, त्यहाँबाट शङ्का गर्न लाग्यो कि आम्मा।
अहिले म किन भन्ने भन्दिनँ म त।
ए बाई बाई भन त। आम्मा, यस्तो फकाउने गाह्रो छ कि यार, बुढी फकाउने गाह्रो। सुनिल भ्लग 07 मा हजुरहरूलाई स्वागत छ। कृपया लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धेरै माया गरिदिनुहोला। धन्यवाद। Hello everyone, welcome back to Sunil vlog 07। बिस्ताराबाटै उठेर सुनिल भ्लग 07 मा स्वागत छ तपाईँहरूलाई। के गर्नु अब रेगुलर भ्लग दिन सकिएन, अब भ्लग दिउँ पनि अरूलाई कसरी, अब अरू कोही छैनन्, अब भगे एउटा बुढी छ होइन। ए मैले टिकटक बनायो के के बनायो भनेर रिसाइरहेको छिन् मेरो बुढी। कान्छा अरे 1-2 घन्टा भइसक्यो होइन, कपडा धुन लाग्छिन् क्या मेरो बुढीले बाहिर, बोलाएको बोलाइछिन्। म टिकटक बनाउँदा यसो बिजी भएँ। हेल्प भन्ने चिज त छैन यार बुढीलाई यार, हेल्प त अलिअलि गर्नुपर्ने हो यार। मैले हामी बाउ छोरा यस्तै छौँ क्या। यता मेरो यी के छोरो बिकिन यता हेर, छोरा यता हेर न, हेलो भनिदेऊ। मोबाइलमा यति इनोसेन्ट देखे पनि यिनी यति घामट छन् नि, यति घामट छन् नि, तेरै पुरै छोरा यार बङ्गला मान्यो। अरे के भयो रे बेटी, मेरो बुढीले बोलायो क्या यार। अरे यार के भयो र यार, टिकटक बनाउँदैछु यार म, के गरिरहेको छु यार। हँ यस्तो बुढीले फेरि मेरो बुढीले सुपर्ब काम गरिरहन् कि यस्तो टक्क लगाएर यो पखालिसक्यो बुढी। राम राम कट्टु पनि छ त यहाँ, मेरो कट्टु पनि धोइदियौ क्या तिमीले यार।
जतिखेर नि मोबाइल टेर्छ भने टिकटक बनाउने, ताइ के काम आएन छिटो लुगा पखाल्न भन्छ, फेरि जिस्का कस्तो गर्दाखेरि त
लाम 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 बुढीले यसो भन्दा नि कस्तो माया लाग्यो जस्तो हुन्छ यार मलाई त।
लाग्छ माया तिमीलाई मेरो तरुनीहरूको लाग्छ, तिमी तरुनीहरू चाहिँ गर्दै
आ फेरि ल हेर त,
मेरो अगाडि कि मेरो अगाडि
यस्तो अब को तरुनी देखेँ नि यार।
यसो भाउजू साउजू भने बोल्ने छन् नि होइन। मनमा नराम्रो भएपछि त्यस्तै हुन्छ कि।
यो सजाय हो तिमीलाई के, यो सजाय। अलिकति बढी बोलेपछि यस्तो कपडा धुने सजाय दिन्छु कि म, बुझ्यौ नि?
सधैँ दिन्छ नि फेरि। अब भोलिदेखि हेर्नु न कस्तो लुगा थुपार्ने।
के छ त यो कपडा धोइसक्यो?
पखाल्नु बाँकी कि छिटो पखाल्नु आउनु कि मान्छेको यहाँ ढाड दुखिसक्यो यहाँ।
अरे यार बुढी त्यस्तो नभन न यार, म धुन्छु त कपडा यार, कस्तो कुरा गर्छौ यार, तिमी धोउ न, धुने काम तिम्रो हो त यार, म खाना पकाइरहेको छु त भित्र यार।
पका भात पनि मैले बसालेको, दुध पनि मैले बसालिदिएको।
ए भगवान्, ढाका टोपीमा कस्तो देखियो मलाई भन्नु त।
तिमी नगर नि त्यस्तो।
बुढीले त अब इन्सल्ट गरिहाल्छ मेरो होइन, अब त्यही त हो। अब
फेरि पानी खेल्नु है त बाबु।
ढाड दुखो के के फुसिसक्यो, हेल्प गर्नु पऱ्यो भन्छ, अब यसो हेल्प त गर्नुपर्छ कि होइन अलिअलि। मिकिन बाबु यहाँ त मम्मीलाई हेल्प गर्ने हो र? हँ बाबु मिकिन।
जाउ कि कान्छी आमासँग, तेरो कान्छी आमा कान्छी बुढीसँग गएर हेर्नु पऱ्यो।
ए भगवान्, बुढीले त शङ्का पनि उर्लेको भेल हुन्छ नि त्यो, के अरे बर्खामा त्यो अस्ति त्यो काठमाडौँमा के के उर्ल्यो नि भेल हो, त्यस्तै त्योभन्दा अझै दोब्बर शङ्का गर्छ मेरो बुढीले त।
म मिच्छु कि
राम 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 राम।
के अरे राम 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 नगर।
शङ्का नगर न बुढी यार, किन शङ्का गर्छौ यार, तिमी त मेरो जिन्दगी हो, प्राण हो नि प्रे।
त्यही भएको कहाँ गएर हाम फाल्नु पर्ने होला नि म त यस्तो कुरा सुन्दाखेरि त।
किन हाम फाल्छौ यार, हाम फाल्नुपर्छ र?
के हो अरे
लौ यहीँमा यो बाल्टीमा हाम फाल लौ, अब कि यहाँ हाम फाल ल, अब के गर्ने त, अरू त छैन, अब के गर्नु, ओए के गर्नु बडा गाह्रो। फेरि तपाईँहरूले भन्नुहोला बुढीले पछाडि कपडा धोइरह यसले मोबाइल टेर्छ भन्नुहोला।
बाबु यहाँ हेर पहिला
अब के गर्नु त नि, कपडा धुन मनै लाग्ने कि अल्छी नम्बर 1। म खाना चाहिँ म सुपर पकाउँछु होइन, तर के गर्नु कपडा धुन जस्तो एलर्जी त।
टिकटक हेर्नु मन लाग्छ भन्नु न।
म फेरि टिकटकमा नि अलिकति बढी फोकस गरिरहेको छु, त्यही भएर मेरो बुढी रिसाइरहेको क्या।
हो कि होइन?
गाइजहरू ल भन्नु त बाबा चाहिँ नखोल के पानी त्यता गयो ड्रमको पानी पखालियो।
गाइजहरू के?
यो सुनिल घरतीमाको कान्छी बुढी खायो। अनि यस्तो मान्छेलाई म दिवस नदिएर के दिनु त?
ए
यसको गर्लफ्रेन्ड छ कि होइन? तिम्रो गर्लफ्रेन्ड छ होइन? छ कि छैन भन्नु त? मलाई थाहा छ कि तिम्रो चाला मलाई केही ठिक छैन।
हो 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 हो, त यस्तै बोल्छिस् के, त यस्तै बोल्छिस्, त यस्तै बोल्छिस्, त्यही भएर तँलाई मैले यो कपडा धुवा हो कि यिनी सबै।
भाइ यो त म आफै धोएको भाइ कपडा।
नत्र पहिला पहिला त म धुने कम बाटी छ यो, कम कम बाटी छ यो।
यो तिम्रो विदेशतिर गर्लफ्रेन्ड छ त?
यिनी कपडा सब मैले पहिला पहिला म धुन्थेँ, आज यति कपडा धुन लाग्यो ढाड भाँचिसक्न लाग्यो भनेर यहाँ नाटक गरिरहेको छु क्या।
त्यो त तिम्रो जाके त्यो
यिनी कपडा यता म कति धुन्छु।
कोट धोएर राखेको
यहाँ मेरो छोरा कति ज्ञानी छन्, यस्तो पानी थाप्छन्। छोरा यता त हेलो भनिदिउ।
पानी नखेला कि त्यो पानी त मलाई भान्सामा माझ्यो।
हेर न कस्तो लजाएको, क्यामेरामा देखेपछि मेरो छोरा कस्तो लजाउँछ। बट यो बाहिरी रूपमा यति घामट छ नि मेरो छोरा, क्यामेरामा त यस्तो लजाउने यार।
बाउहरूको छोरा त्यस्तै
तैँले त केटीलाई त मकै पार्छस् क्या हो केटा। यता हेर त बाबु, यता हेर त एकचोटि। अरे डाँट देखा रे तेरा, डाँट पुरै किराले खायो क्या।
अलिकति
मम्मीले धेरै चक्लेट दिएर हो क्या। अनि अब चाहिँ बुढाबुढी मिल्न पर्छ हामी होइन, जसले जे भन्यो नि त्यही हो। अब कुरा चाहिँ के हो भन्दा शङ्का साग लिन जान्छु ल,
साग लिन जानु के, साग लिन जानु, च्याउ ल्याउनु, सागको आलु बनाउने, च्याउको अचार बनाउने।
ल शङ्का चाहिँ धेरै नगर है।
शङ्का नगर्ने बाटो नि कसरी नगर्नु त? त्यो टिकटकमा मेसेज आउँछ तिम्रो।
टिकटकमा म्यासेज के आएको?
केटीहरूले अझै मेसेज आउँछ तिम्रो केटीहरूको। अब हेर न म नि बोयफ्रेन्ड बनाउँदै हिँड्छ।
ए
अब
यार, अब एउटा दुइटा केटीहरू थिए होइन, एउटा दुइटा केटीहरूको गोप्य म्यासेज देखेँ कि मेरो बुढीले, त्यहाँबाट शङ्का गर्न लाग्यो कि आम्मामा।
अहिलेसम्म म कोसँग बोलेको देखेको छु? देख्नु भयो?
म नि कसैसँग बोलेको छु र त्यो कहिले कसो फ्याताफुट्टा त भइहाल्छ नि यार। टिकटकमा के केमा, अब इन्स्टाग्राममा टिकटकमा अब अलिकति
तिमीले इन्स्टाग्रामको झन् धेरै चर्ची गर, धेरै काण्ड नकर, धेरै कुरा।
मेरो फेरि यस्तै छ कि बुढी लास्टै खतम छ कि कान्दै कान्दा छ भन्छ। अब केटी चार पाँचजना केटीलाई ठर्काइसक्यो यार बिचरा। अब म त
4-5 जना 10 जना पुगिसक्यो के मैले गरेको।
यस्तो छ कि मेरो बुढीले त शङ्का गरेर लास्टै हैरानै पारिसक्यो। तपाईँको बुढीहरूले कतिको शङ्का गर्छन् कुन्नी?
भयो भयो, बन्द गर्नुहोस्, बन्द गर्नुहोस्।
तपाईँको बुढीहरूले चाहिँ कतिको शङ्का गर्छन्?
भयो भयो, त्यो पानी यहाँ भान्सामा माझ्ने हो कि
I don't know. तर यस्तै यस्तै रहेछ।
अर्को यो हाम्रो ड्रमको पानी
अब जसले जे भने नि त्यस्तै रहेछ। अब फाल्ने हो, फाल्ने हो, पानी सकभर फाल्ने हो भाइ, यता सकभर यता सफा गर्ने हो।
पानी हामी पानी आउँदैन होइन र एकैछिन भोलि बिहान आउँछ भान्सामा माझ्नु पऱ्यो नि त्यो पानी, त्यो ड्रमको पानीले।
ल भयो, ल म गएँ है। तैँले तिमीले अब जति शङ्का गर्ने त्यस्तै हो होइन। म फेरि कहिले यसो माया गरेँ भने त भन्छु, माया गरेँ भने त भन्छु, ए रिस उठ्यो भने तिमी भन्छु कि मेरो बानी फेरि यस्तो छ क्या।
अहिले फेरि उसो गर्नु है, नमान्दाखेरि त फेरि थप्पा खाओस् फेरि। यहाँ पानी भान्सामा माझ्ने पानी
मेरो रिस यता छोरालाई नपकाउन यार, तिमी के हो र? मेरो रिस छोरालाई पुगेन यार, पोकेन यार।
पख्न अहिले त पख्न त औँठेको छ होला, मैले कस्तो गर्छु
ऊ आबी ओठ हेरे, ओठ हेरे, मेरो ओठ ठुलो र छैन त, ओठ त मेरो सानै छ त, किन ओठे भनिस्? ल है त, त्यही हो, जति जे गरे नि त्यही हो। अब त्यो कपडा सपडा धोएर खाना खाना हो है, म भित्र खाना पकाइरहेको छु, खाना पाकिसक्यो भित्र।
के पाकेको त?
ओके ओके गाइज, ओके।
यो सब मैले गरेको त नि। नुहाउ भन्दा नि 6 बजीदेखि नुहाउनु पठाएको 10 बजी नुहाउँछ।
ल यस्तो बुढी छ यार, यार धागो टोपी झिकै त मैले शिरबाट। ल बुढी त्यही नै हो, अब शङ्का धेरै नगर मलाई है। अब मिलेर बस्नुपर्छ कि जिन्दगी जिउन लामो छ होइन। बिहे गरेको 4-5 वर्ष भएन, अहिलेबाटै शङ्का भयो भने त के घरबार होला, लङ्का चल्ला त हजुर।
मेरो 4-5 वर्ष भएन, 4 वर्ष भइसक्यो भाइ।
4-5 वर्षै भइसक्यो होइन। त्यही भएर अब शङ्का नगर तिमीले, शङ्का गर्ने बानी चाहिँ कम गर है। है ढोलबाट पानी झिक है, सफा गर। ओके बाई बाई भन त।
किन भन्ने, भन्दिनँ म त।
आमा यस्तो फकाउने गाह्रो छ क्या यार, बुढी फकाउने गाह्रो। ओहो ल जति जे गरे नि त्यही रहेछ कि। अब फकिँदै फकिन्न नि त कहाँ, अब कसरी फकाउनु त बुढीलाई, कसरी फकाउने होला?
के लुगा पखाल्नु सक्दिनँ
ए बल्ल याद आयो। ए यो कपडा पखालेपछि चाहिँ ऊ हुन्छ, फकिन्छ हौ।
के? अँ
ल ल ल है ल, म अब कपडातिर समातेँ।
यो एउटा हो ठुलो, त्यो अरू त सबै मैले पखाएको ठुलो मात्रै हो।
म कपडा समातेँ गाइजहरू। बुढीलाई फकाउनु पऱ्यो यार यसो। अब बुढी रिसाइ भने त अब कोसँग बस्नु त गाह्रो हुन्छ त मलाई पनि। बुढीले फकाउनै पर्छ, त्यही भएर अब त्यही नै हो। अब शङ्कै शङ्का छ हाम्रो त होइन, अब के गर्नु गाह्रो छ, शङ्का पनि छ। अब चार पाँचजना केटीहरूको यसो म्यासेज देखेँ कि मेरो बुढीले, त्यही भएर बहुत शङ्का गर्छिन् के भन्दै अब फकाउनु त पऱ्यो आजको लागि होइन भन्दै अब बुढीलाई त फकाउनु पऱ्यो त, नत्र त फेरि झ्याउ हुन्छ के यार, बुढीलाई नफकाउनु भने त यार। यता कपडा पखाल्नु, म कपडा पखाल्छु गाइजहरू भन्दै आजको कस्तो भयो त। अब बुढीलाई फकाउनै पऱ्यो होइन। म यो टोपी यता राखेर बुढीलाई फकाउँछु। अब तपाईँहरूलाई फेरि पनि अर्को भ्लगमा अब कति बुढाबुढीको भ्लग हाल्छ भनेर तपाईँहरूले फेरि झिझो मान्नुलाई प्लिज त्यस्तो नसोचिदिनु होला। अब अरू कुनै उपाय नै छैन यार, ममा बाहिर डुल्नु पनि पाएको छैन। So guys keep supporting Sunil vlog 07 and please do subscribe, like, share है त। धेरैभन्दा धेरै सब्सक्राइब हानिदिनु पऱ्यो, धेरै माया गरिदिनु पऱ्यो भन्दै आजको दिन तपाईँहरूको एकदम राम्रो होस् र मेरो दिन पनि बुढीलाई फकाएर धेरै राम्रो होस्। मेरो बुढीलाई फकाउनु छ आज, जसरी पनि फकाउनु छ आज भन्दै अब म कपडा धुन जान्छु। तपाईँको दिन धेरै राम्रो होस् भन्दै म बिदा हुन चाहन्छु। फेरि पनि सी you in next vlog भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, ढोक दिया।